नमस्ते साथीहरू, फेरि यो डुलुवा भ्लगमा स्वागत गर्न चाहे। आजको हाम्रो भिजिट चाहिँ गाउँतिर छ होइन। कताको गाउँतिर भन्नुहुन्छ भने पहिला हामी नारायणघाटभन्दा पहिला चाहिँ हामी यहाँ सूर्यनगर भन्ने ठाउँमा हो बसेको, पुरानो घर। अनि अहिले चाहिँ कहाँनिर आछौँ भन्नुहुन्छ भने नारायणी विद्या मन्दिर होइन। यो स्कुलमा चाहिँ को पढेको रहेछन् त थाहा पाउनुहुन्छ है एकछिनमा हजुरहरूले। यो स्कुल आज शनिबार पुरा बन्द छ होइन। अनि अहिले त यत्रो ठुलो रहेछ, पहिला पहिला त कस्तो थियो होला होइन। म किन आएको भन्नुहुन्छ भने अहिले हजुरहरूलाई सरप्राइज छ। कति ठुलो हो यो शिवनगरको हाई स्कुल। आज चाहिँ हामी सम्माया काकी, कुमार काकासँग यहाँ गाउँतिर भ्रमण गर्दैछौँ। होइन, के हो र बसेको क्लासमै? कहाँ हो बसेको? ल है साथीहरूलाई सरप्राइज। यो स्कुल चाहिँ आयो, आयो। डुलुवाको बुढा र कुमार काका, मेरो काका पढेको स्कुल रे हो।
2019 कति हो? 2033 सालतिर।
33 सालमा?
34 सालतिर।
दुवैजना यही क्लास हो?
स्कुल यो क्लास त कुन हो?
ओ my, याद आइगयो।
साल 34 सालतिर म पढेको स्कुल हो क्या। क्लास पनि यहाँ।
त्यतिखेर हजुर पनि हुनुहुन्थ्यो कि?
36 साल भनेपछि अमलाहरूसित हो।
आमा लौ जा। ल है।
त्यति बेला त सँगै पढेको।
सँगै पढेको? के के नाम हो त? साथी हो कि के हो र तपाईँहरू?
मेरो नाम गोविन्द सुवेदी।
भुमा कमला दिदीहरूसँग पढेको रे?
चिन्नुहुन्छ?
ओहो।
त्यति बेलाको हो कि?
केटी, तिम्रो पनि स्कुल कता छ? बुटवलमा हो? ल, ल।
मैले झन्डै कति साल, म धेरै 3 वर्ष जति पढेँ।
ए।
35बाट 35 सालसम्म।
हामी 35 साल पढेको।
35बाट मैले छोडेर।
ए, भनेपछि उहाँ तपाईँ पढ्दा नि रहेछ।
अहिले 22 वर्ष भयो यहाँ।
होइन, नरहेछ त्यसो 22 वर्ष।
जागिर गर्नुभएको?
ओ। हामी सँगै पढेको, तर तपाईँ जुनियर उसमा भयो।
ए, ल, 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 हेर त।
होइन, तपाईँहरू पढ्दा उहाँ हुनुहुन्थेन होला।
थियो।
म 36 सालमा एसएलसी दिएको।
36 साल एसएलसी भनेपछि त हाम्रो पालो त्यही हो के त?
तपाईँहरू कहिले हो र दिएको?
हाम्रो त एक ब्याच जुनियर होला तपाईँ।
हामी जुनियर हो।
के थियो नि?
तपाईँ यहीँ पढेर फेरि यहीँ पिउन काम गरेको?
मै पिउन काम गरेको।
त्यत्रो पढेको मान्छे नि।
अब मेरो बच्चा यहीँ पढेको सबै।
ए।
36 साल भनेपछि त
बा।
भन्दा एक ब्याच जुनियर हुनुहुन्छ होला।
यो स्कुलमा चाहिँ
यो यस्तै थियो कि म त यतातिर यस्तो भएको जस्तो लाग्थ्यो।
पढेर त स्कुल हामी पढेर त यो हो नि भने।
ल है, पहिला पहिलाको साथीहरू भेटेछन्।
यहाँ यसरी चार यसरी कोठा थियो, माथि सरस्वतीको मन्दिर थियो। यता थियो।
यस्तो अगाडिपट्टि थियो।
ए, अहिले चाहिँ यो भत्काएर यस्तो बनाएको?
उ त्यो अगाडि बुढो, उ त्यो अगाडि स्कुलको नाम लिएर थियो नि त्यहाँ।
यो स्कुलमा चाहिँ मेरो बुढो र कुमार काका पढेको स्कुल बा, 36, कति साल रे? 33 साल? पहिला पहिलाको स्कुल लाइफको साथी भेटेको फेरि हेर नि ठ्याक्कै। तिनजना स्कुल पढेको साथीहरू भेट भएर आज अचानक। कति सालमा रे?
म 36 सालको एसएलसी।
36 सालको एसएलसी। तपाईँहरू चाहिँ?
हामी अलिक सिनियर होला उहाँ।
35को?
35, 34, 35।
34, 35को।
उनीहरू त मास्टर गरिसकेको नि।
हामी त अब
वा, नारायणी विद्या मन्दिरमा माध्यमिक विद्यालय।
के अरे? त्यही भयो त भइगयो नि।
शिवनगर बजार पहिला जस्तो त्यति ठुलो नभएर पहिला त
ठुलो त नभएर। म त ठुलै
पहिला त मेरो घर चाहिँ गरिम ब्याङ्क छैन शिवनगरमा, त्यहाँ हो। त्यहाँ भाइले छोडेर मैले फेरि यहाँ घर बनाएको।
कहाँ बनाउनु भयो?
म यो अगाडि बनाएको, यो त्यहाँ बनाएको मैले।
पहिला त यो ठ्याक्क अगाडिपट्टि चिया खान्थ्यो नि अहिले त्यो।
लक्ष्मीकान्त, लक्ष्मीकान्त।
उसको छोरा पनि यहीँ पढ्थ्यो नि त।
शिवराम, शिवराम अधिकारी अनि अर्को चाहिँ अनि शिवराम।
ऊ पनि यहीँ पढ्थ्यो कि। ऊ नाम साम आज याद गर्नु चाहिँ।
यहीँ चिया पकाउँथ्यो।
चिया पकाउँथ्यो।
तपाईँले चिन्नुभयो होला, चिनेन होला।
चिन्यो होइन, चिन्यो। अब त हाम्रो जुनियर हुनुहुन्छ त क्लासमा।
चिया पकाउँथ्यो, चिया खाने, ऊ छोरा खुट्टा फेरि श्याम सर भन्दा मैले गुरुङ हुँदा हुँदै सचिएको मान्छे छोरा।
यहाँ कतिसम्म छ अहिले? ए, कलेज 12।
1200।
1200 भने प्लस टू।
1200। यहाँ अहिले 800जना विद्यार्थी छ।
800जना हो।
आज शनिबार छुट्टी कि दसैँ छुट्टी ला?
शनिबार हो नि त आज त।
शनिबार छुट्टी। भोलि त आइतबार त स्कुल चाड हुन्छ नि त, आइतबार त हुन्छ।
छ स्कुल छ आइतबार त।
ए, कहिलेबाट छुट्टी हुन्छ दसैँ छुट्टी?
शनिबार हो के को।
भोलिबाटै छुट्टी हो, कार्यक्रम गरेर भोलिबाटै छुट्टी हो।
ए भोलि दसैँ कार्यक्रम गर्ने, त्यसपछि
ए,
त्यहाँबाट छुट्टी गरिदिने।
नै दसैँको छुट्टी।
32-33 सालतिर पढेको साथीहरू यही स्कुलमा कर्मचारी हुनुहुँदो रहेछ। उहाँ चाहिँ
बिर्सिसक्यो मेरो अलि भरे 40
जिग्री दोस्तहरू भेट भएछन्।
एक त बिचमा एक
यो चाहिँ मन्दिर हो। ओइ
कत्रो भ्यागुता।
यो प्राइमेरी स्कुल।
ए,
तर तपाईँहरूको पाला र हाम्रो पाला कहाँ थियो भनौँ, पछाडि थियो नि,
बिना।
अँ, उतापट्टि।
उतापट्टि थियो नि त ग्राउन्डमा।
हजुर।
अहिले यो प्राइमेरी स्कुल यहीँ आयो, ग्याप थियो।
ए, यहाँ छुट्टै थियो, त्यो बेला छुट्टै थियो नि त।
त्यसलाई छुट्टै थियो नि त, उता थियो नि त।
अँ।
अब
गर्मी भएछ।
गर्मी भएछ नि यहाँ त।
अब हामी यताबाट जाने हो।
सलमान खान भनेर देखाउन अगाडि।
कतातिरको हो?
को भेट भयो? स्कुल भिजिट गर्यो, अब गाउँतिर लाग्यो।
के समूह?
गाडीमा चढेको कस्तो कस्तो भयो, अनि पिरो बनाएर प्रीति चाउचाउ खाँदै भोक त लागेन। आजको हाम्रो गाउँ बिच भिजिट। ओहो, गाउँघरतिर त कुखुरा पालेको हेर त, आमा कत्रो कत्रो हो। यसलाई के भन्छ अरे? गिरिराज कि के हो? बाफ्रे। अँ, धानबारी आजभोलि त ओहो असोज लगाएको। वेदर पनि यस्तो दामी, यस्तो वेदर भयो भने त दसैँ आएको फिल हुन्छ क्या। पहिला 3 वर्ष यस्तो दुःख गरियो, यो गाउँघरमा धान गोडियो, धान रोपियो। आमा, यो आली आलीमा के अरे दाल मासहरू लगाइयो। अहिले हेर, सम्झना बिर्सना। बाजेलाई भेट्न आएको।
आर्मी ड्रेसमा खिच्नु पर्यो बाजे भन्छ।
अँ, देखेँ।
के गर्ने भनेको त छ त, नत्र त छ नि, के गर्ने।
फोटो सेसन पनि सकियो हाम्रो यहाँ बाजेसँग।
जान्छ।
अँ, अब जानु पर्ला।
टाउको
अर्ग्यानिक साग पनि पाएँ केटीले, कति राम्रो होइन।
मलाई जहिले पनि मलाई
अझ स्कुलको चोइसाम पनि है कस्तो राम्रो हुन्थ्यो।
गाउँतिर डुल्ने क्रममा चाहिँ यहाँ नन्द, माइली नन्दको घर आएको त आमामामा यस्तो दामी। के हो यसलाई त बेहुती, हामी त भैँसी ब्याएको रहेछ नन्दको घरमा बेहुती। ल कान्छी खाऊ है। ल कुन चाहिँ हो बुढो?
छैन, बाजेलाई भेट्न बस्छ।
ल काका
उहाँ नारायण बाजे कि यहाँको बाजे?
नारायणघाटको बाजे।
ल। यो चाहिँ मलाई यस्तो मनपर्छ कि योभन्दा नि अझै भोलितिरको के 1-2 दिनको चाहिँ यस्तो मनपर्छ।
अनि यहाँ आयो नि त। यहाँ आउनु चिसो मिठो रहेछ।
कान्छी कस्तो लक्की रहेछौँ त हामी त आज त
अहिले जानु पऱ्यो।
ल ल
यो कान्छीको घरमा भैँसी ब्याएको दरफरै खानु मन खाइएको हो।
अहिले म गरिदिन्छु।
दर ए यो बेहुती भन्दा नि दरफरै मिठो हुन्छ। यो काकाको कि घर पुरानो पहिलाको होइन, सबभन्दा पहिलाको किचन यहाँ थियो।
किचन यहाँ थियो, किचन। घर चाहिँ यहीँ हो, तर भत्काएर अर्को घर बनाउनु भएको यहाँ बस्ने मान्छेले।
अघि स्कुलमा गएर सानोको याद आयो काकालाई। अहिले चाहिँ यहाँ खेलेको
यो टौवामा चाहिँ किचन थियो हाम्रो, किचन।
गुदेली खेलेको कि माछा छोपेको, भोटी माछा छोपेको याद आयो काका। हेर न कस्तो पहिला त यस्तो जङ्गल थिएन होला नि।
बाटो यही थियो, अहिले बाटो त छ अझै पनि।
अब यताबाट खिच्नु पऱ्यो।
सानो नहर ए कुलो थियो, कुलो चाहिँ यिनीहरू
यो चाहिँ सूर्यनगरको पुन समाजको भवन। यहाँ चाहिँ यो चाहिँ करवाकेली थान। अब यता चाहिँ के छ हौ? ए के हो? मुन्नु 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 मुन्नु, अरे मुन्नु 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 मुन्नु, के हो तिमी त? हेर यसको कान त कति लामो हो। के हो यही 1 किलो जस्तो छ।
त्यहीँ छ।
पुरानो पुरानो मान्छेहरूलाई भेट्दैछन् है दुई भाइले।
चामल है त्यही
के गफ गरेका छन् कुनि? रामकृष्ण भाइको बाबा होइन?
रामकृष्ण कोइरालाको बाबा।
हजुर, यसो हेरेको बाहिर बस्नु।
पहिला पहिला हामी यता गाउँतिर बस्दाखेरि यो बाटो कच्ची थियो। आमा, यता चाहिँ चनौलीतिर जाने बाटो, हामी चाहिँ यताबाट आएको। यता चाहिँ नारायणघाट जाने बाटो, अघि हामी यता सूर्यनगरबाट। यो चाहिँ फेरि काकाहरूको अघि देखाएको चाहिँ पहिलाको, त्यसपछि दोस्रो, अनि अहिले चाहिँ नारायणघाट। अब यहाँबाट कता कता जाने भनेपछि पहिला पहिला यहाँ बाजेहरू हुँदाखेरि खुब आइन्थ्यो। आमा ता क्युट डग्गी रहेछ।
मामा हाम्रो माइलो जस्तो रहेछ माइलो।
आए आए, यो काकाहरू यहाँ बस्दाखेरि चाहिँ यो यहाँ किचन थियो, कतिचोटि भात खाइयो यो ठाउँमा नि, कति समयसम्म यहाँ टिभी हेर्नु आइन्थ्यो। अहिले चाहिँ यस्तो छ, टोइलेट बाथरुम यहाँ। काका तपाईँको फेरि अहिलेको फर्स्ट, यो चाहिँ सेकेन्ड होइन, यो काकाहरूको सेकेन्ड घर। यहाँ के के छ?
यतापट्टि जनावर थियो, यतापट्टि यो फेरि पछि थपेको घर हो त्यो चाहिँ।
ए यहाँ चाहिँ पहिला गोदाम थियो नि काका।
गोदाम थियो, फेरि अर्को सानो कसैले चलाउँछ कि भनेर कसैलाई चाहिएको।
अँ यहाँ ओ हेर्नु त,
यो चाहिँ अर्काले लिएको एकजना,
यो परेवाको त पहिल्यैको कि अर्कै हो? पहिल्यैको हो कि?
पहिला त गोलो थियो भनेको होइन।
खै पहिलेको होला त्यो, पछि पछि होला।
ओ हेर त के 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 हो, के के बाख्रा पालन हो?
बाख्रा पालन, कुखुरा पालन।
ओहो हेर त, यहाँ त हिलो रहेछ, उता जाम भनेको त। आमै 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 आमै, कुखुरा पालन बाख्रा पालन यहाँ घरमा भाडामा बस्ने मान्छेहरूले। यहाँ चल्ला कारेको, आमा कति धेर रहेछ। के हो फुच्चु? ल ल ल, हेर न डराएर डराएको। यिनीहरू प्योर होला के, घाँटी खुइले घाँटी खुइले चल्ला। आमा काकाको चाहिँ पहिलाको सानोको याद गर्दैछन्। अँ कहाँ हो, कहाँ हो माछा गर्दाखेरि?
यहाँ ऊ त छेउमा मैले मारेको यो माछालाई हानिदियो।
आजको घुमाइ त हाम्रो त खतरा खतरा छ, भेटघाट कार्यक्रम छ। यो चाहिँ फेरि एकजना काकाकोमा भेट्न आछौँ। यहाँ चाहिँ ओ काका नमस्कार, कता कता गए?
काका ए पुसाउ नमस्कार हुनु काका भनेर मैले
सन्चै हुनुहुन्छ?
खै त फुपू।
जस्ताको तस्तै तगडै हुनुहुन्छ। ल ल, यहाँ काकाहरूलाई भेट्न आएको। ओहो
ओहो फुपू नमस्कार।
आज दिनभरि घुमेको
ओहो नि छ्यामा, छ्यामा नमस्कार।
नमस्ते।
ए यहाँ त एसी लगाइछ खुसी हो।
यहाँ त एसी रहेछ र शीतल भाइ।
नमस्ते।
साथीहरू, अस्तिको टाइम आउँदाखेरि चाहिँ गाउँको भिजिटको भ्लग बनाएको थिएँ होइन, क्लिपहरू, केही क्लिपहरू। तर गाडीमा समय काकी कुमार काकासँग गाडीमा आएको हुनाले यो हाम्रो घर चाहिँ अलिक भित्र पर्छ नि त, त्यसले गर्दाखेरि समयको अभावले चाहिँ अरू ठाउँको चाहिँ सबै क्लिपहरू बनाएँ होइन। जुन हामी पहिला बस्ने घरको चाहिँ बनाएको थिएन। अनि आज अचानकमा फेरि आउनु पर्यो। मेरो माइली नन्दको घर पनि यतै हो नि त। अनि उहाँले चाहिँ खाना खानु बोलाएको भएर आज आएको छु। त्यही भिडियोमा यो भिडियो आजको यो क्लिप पनि प्लस गरेर हजुरहरू समक्ष पेस गर्दैछु। हेर्नुहोस् है त, अहिले म कहाँ आएको छु भन्नुहुन्छ भने मेन बाटो चाहिँ त्यहाँ छ होइन, भित्रको मेन बाटो भनौँ न, पिच बाटो। अनि यहाँ भित्र चाहिँ पिच बनेको छैन। यहाँ यसो गरेर आएर हाम्रो घर चाहिँ यो पहिला हामी यहाँ बस्थ्यौँ के गर्नु र होइन, 49 सालदेखि चाहिँ फेरि उता नारायणघाट गएको। अनि यो चाहिँ आरएसएम काकाको हो, कमनाहरूको, प्रकाशहरूको भनौँ न, प्रकाश भाइहरूको, सन्ते भाइहरूको। कस्तो रमाइलो थियो पहिला पहिला त। यो रुखहरू पनि सानो सानो थियो, यो खुल्ला के एकदम खुल्ला थियो। अहिले चाहिँ पुरा त्यो झन् बर्खा पनि लागेको होला, अब हिउँदो लगाएपछि सुक्खा हुन्छ होला नि त। अनि कति रमाइलो थियो यो घर त, पहिला त ठुलो देखिन्थ्यो होइन, अहिले त कति सानो देखेको। अनि मेरो रुम चाहिँ यहाँ हो होइन।
अनि यहाँ ससुराहरूको रुम थियो, उतापट्टि चाहिँ नन्दहरू बस्नुहुन्थ्यो। अनि यहाँ चाहिँ गोदाम, यो चाहिँ धान राख्ने, के भन्छ यसलाई, धान राख्ने गोदाम कि के भन्छ। पहिला चाहिँ किचन यहाँबाट ढोका थियो, अनि यहाँ चाहिँ बार थियो, अनि उताबाट हिँड्थ्यौँ। पछि फेरि मोडिफाई गरेर किचनको ढोका चाहिँ यता सार्नु भएको थियो। अनि यहाँ पकाउँथ्यौँ। पहिला चाहिँ चुल्हा यहाँ थियो कि, पछि सारेको है कान्छीहरूले।
मसाला खन्दै
पहिला चाहिँ हामीले यहाँ यो चुल्हा चाहिँ यहाँ थियो, हामीले यहाँ पकाउँथ्यौँ। पछि बहिनीहरूले चाहिँ यहाँ सार्नुभएको छ। अहिले यहाँ चाहिँ हाम्रो यो घरको रेखदेख चाहिँ यहाँ बहिनीले गर्नुभएको छ। बहिनीको नाम चाहिँ
दिलमाया पूजा।
दिलमाया शेरपूजा। ल राम्रोसँग हेरिदिनु भएको छ होइन, मान्छेहरू कता कता छन्। अनि किचन चाहिँ त्यो चलाइरहेको छौ?
चलाइरहेको दिदी, यहीँ
ए हो, आगोमा चाहिँ यहाँ पकाउँथ्यौँ, अनि पछि चाहिँ के अरे ग्यासमा पकाउँदा चाहिँ यहाँ पकाउँथ्यौँ हामीले। अब बाहिरबाट नि यसो देखाउँछु म हाम्रो पहिला बसेको, म यत्तिकै गएँ है। हेर्नु यसरी अँध्यारो छ पुरै, यहाँ चाबी लगाएको छु, यहाँ सामान छ यो र अनि यो चाहिँ ढोका लगाएको छु, यो दुईवटा, अनि बाहिरको यो रुम, अनि किचन चाहिँ नानीहरूले चलाउनु भएको छ। कस्तो अर्ग्यानिक स्टाइलले खाना पकाएको छ नानीले त। पहिला हामीले यहाँ भैँसी पाल्थ्यौँ, अहिले कान्छीले चाहिँ के गर्नुहुन्छ, बाख्रा?
बाख्रा।
ए हो, ल ल, कुखुराको खोर। अनि यो टोइलेट पनि यहाँ छ, टोइलेट बाथरुम। यो चाहिँ धारा, यस्तो धारा के साथीहरू। अनि कति चिसो आउँछ यो, यस्तो मजाले नुहाउँथ्यौँ। पुरा तरकारीहरू लगाएको छन् बहिनीले सबै। अनि उहाँ चाहिँ माछा छ होइन, माछाको तलाउ
त्यो झाडीमा छ।
के। अनि र बाख्रा पनि पालेछन् यो बहिनीले। के हो घाँस काटेको कि के हो भाइ? ओहो भक्ते भाइ, म त को भन्छु नि। अनि के हो र यस्तो जङ्गल घाँस हो? कता कता छ माछा? अनि यहाँ चाहिँ
त्यहाँ पनि हालेको हो के अरे, अहिले भएन कि यसमा त।
ए हो, पहिला पहिला चाहिँ हामीले धान रोप्थ्यौँ। यहाँ चाहिँ एकदम के भन्छ रे, के जग्गा रे योलाई, एकदम हिलो हुने जग्गालाई, ए दलदले घोल भएर चाहिँ हामीले ससुराले चाहिँ माछा पोखरी बनाउनु भएको। बिचरा यहाँ भाइ भक्ते भाइले हेर्नुहुन्छ यस्तो यो पुरै घाँस हो नि त होइन। ल ल ल ल ठिक छ। कति जङ्गलै जङ्गल छ, जङ्गलभित्र पसे जस्तै भएछ। यस्तै हो जिन्दगी। ससुराको बाबाहरूले बनाएको घर चाहिँ ससुराले छोडेर आउनुभयो। यहाँ ससुराहरूले बनाएको घरलाई चाहिँ फेरि हामीले छोडेर नानघाट गयौँ होइन बुढो?
हजुर हजुर।
अनि हामीले बनाएको घरमा चाहिँ छोरीहरू अब कता कता गए। यस्तै हुँदो रहेछ परिवर्तन।
न
अब
लिन
हामीले यो धारामा कति नुहाइयो, कति लुगा धोइयो। अझै दसैँको बेला त माछा मारेर यहाँ पखाल्थ्यौँ भाइ।
उहाँ पर छ नि त।
सेतो बिरालु, ओइ एउटा आँखा त अर्कै अर्कै छ त।
पाकेको अरे, त्यही भएर पुर्छ छ।
अँ ए एउटा आँखा अर्कै, एउटा आँखा अर्कै।